आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ साँघु टेलिभिजनको साँघु समाचारमा। सहकारी ठगी विरुद्ध कांग्रेसको शून्य सहनशीलता नीति। नेपाली कांग्रेसले बचतकर्ताको सुरक्षा र ठगी विरुद्ध शून्य सहनशीलताको नीतिलाई राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत नियमन गर्न विभिन्न वाचा गरेको छ। मिति 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कांग्रेसले सहकारी क्षेत्रमा देखिएका चुनौती सम्बोधन गर्न बचत संरक्षण सुरक्षा कोषको प्रभावकारी कार्यान्वयन र ठगी विरुद्ध शून्य सहनशीलताको नीति अघि सारेको हो। सहकारी क्षेत्रमा देखिएका वर्तमान चुनौतीहरूलाई सम्बोधन गर्दै शक्तिशाली नियमन र संस्थागत सुशासन मार्फत सहकारीलाई जोखिम रहित डिजिटल उत्पादनमुखी र अर्थतन्त्रको भरपर्दो आधारशिला बनाउने कांग्रेसको संकल्प छ। निर्वाचनका लागि कांग्रेसले सार्वजनिक गरेको प्रतिज्ञा पत्र अनुसार रु 25 करोड़ भन्दा माथि कारोबार गर्ने ऋण तथा बचत सहकारीको हकमा नेपाल राष्ट्र बैंकले नियमन गर्ने व्यवस्था गरिनेछ। त्यसैगरी संघ, प्रदेश र स्थानीय तहबीचको दोहोरोपनालाई हटाउन र नियमनलाई प्रभावकारी बनाउन प्राविधिक जनशक्ति र डिजिटल प्रविधि सहितको सुपरिवेक्षण प्रणाली लागू गर्ने कांग्रेसको प्रतिज्ञा पत्रमा उल्लेख छ। सो पार्टीले बचतकर्ताको रकमको सुरक्षा गर्न पारदर्शी हिसाब किताब, नियमित लेखा परीक्षण, डिजिटल ट्र्याकिङ, जोखिमको पूर्व संकेत प्रणाली र ठगीलाई कारबाहीको व्यवस्था गर्ने जनाएको छ। समस्याग्रस्त सहकारीहरूको बचतकर्ताको बचतको फिर्ता गर्न रु 5 लाखसम्मका साना बचतकर्ताको रकम सरकारको जवानीमा आन्तरिक ऋण पत्र जारी गरी प्राधिकरण मार्फत फिर्ता गर्नेछौँ। ठूला बचतकर्ताको बचत रकम कानून बमोजिम स्रोत खुलाई करको दायरामा ल्याई फिर्ताको लागि सहजीकरण गर्छौं। सहकारीको रकम ठगी गर्नेको सम्पत्ति जफत गरी बचत फिर्ता गर्ने कानूनी सुनिश्चितता गर्छौं, प्रतिज्ञा पत्रमा भनिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
दाङका तीनवटा निर्वाचन क्षेत्र जोड्ने सडक 5 वर्षदेखि अलपत्र। दाङका तीनवटै निर्वाचन जोड्ने तुलसीपुर उपमहानगरपालिका 14 जितपुरमा पर्ने दामोदर सडक खण्ड कालोपत्र नहुँदा 5 वर्षदेखि अलपत्र परेको छ। घोराही तुलसीपुर 8 भैँसापत्रामा क्षेत्र नम्बर 2 जोडिन्छ भने घोराही 5 नागी गाउँमा क्षेत्र नम्बर 1 जोडिन्छ। त्यस्तै घोराही 8 निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ भने घोराही 5 निर्वाचन क्षेत्र नम्बर 1 मा पर्दछ। तुलसीपुर उपमहानगरपालिका 14 निर्वाचन क्षेत्र नम्बर 3 मा पर्दछ। यसरी तीनवटा निर्वाचन क्षेत्रलाई जोड्ने र सोही ठाउँ हुँदै दाङको गौरवको योजनाका रूपमा रहेको दामोदर सडक खण्ड 5 वर्षदेखि कालोपत्र नहुँदा अलपत्र परेको हो। घोराहीबाट बबई गाउँपालिकाको हापुरसम्म जोड्ने उक्त सडकले दामोदर खण्डमा कालोपत्रका लागि ग्राभेल हालेको 5 वर्षभन्दा बढी भइसके पनि अहिलेसम्म कालोपत्रसहित स्तरोन्नति हुन सकेको छैन। उक्त सडक अन्तर्गत घोराहीको नैनवारसम्म भने कालोपत्र भइरहेको स्थानीय बताउँछन्। यहाँबाट नजिकै पर्ने तुलसीपुर 14 को जितपुर सहित 18 किलोमिटर क्षेत्रमा कालोपत्र हुन नसकेको स्थानीय नारायण खड्काले बताउनुभयो। सोही वडाको बीचमा कालोपत्र नभएर तुलसीपुर 11 को उर्हरीतर्फबाट काम भएको छ। यसले यहाँका नागरिकलाई आवागमनमा सास्ती हुँदै आएको छ, उहाँले भन्नुभयो। वरिपरि सबै ठाउँमा कालोपत्र भएको बताउँदै तुलसीपुर उपमहानगरपालिका 14 जितपुर क्षेत्रमा सडक स्तरोन्नति नहुँदा यहाँका स्थानीयले आफूहरू उपेक्षामा परेको बताउने गरेको खड्काले उल्लेख गर्नुभयो। दामोदर सडकलाई पश्चिम दाङ जोड्ने वैकल्पिक मार्गका रूपमा पनि लिने गरिएको छ। यो सडक निर्माण भएमा स्थानीय उत्पादन सहजै बजारसम्म लैजान सकिने उहाँले बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रुसको युद्ध र व्यापारिक मतभेदका बावजुद चीनका राष्ट्रपति सी जिनपिङ र जर्मनीका चान्सलर फ्रेडरिक मर्जले विश्वव्यापी अशान्तिको युगमा दुई देशबीचको रणनीतिक साझेदारीलाई गहिरो बनाउने प्रयास जारी राख्ने प्रतिबद्धता जनाउनु भएको छ। बेइजिङमा भएको भेटमा चीनका राष्ट्रपति सी जिनपिङले भन्नुभयो, संसार जति जटिल र अशान्त हुन्छ त्यति नै चीन र जर्मनीले आपसी विश्वास र रणनीतिक संचार बलियो बनाउनु पर्छ।
मर्जले जवाफमा दुई देशबीच मतभेद भए पनि साझा उद्देश्यमा जोड दिन र संयुक्त चुनौतीको सामना गर्न दुवैले आवश्यक रहेको दावी गर्नुभयो। सी मर्ज वार्ता मुख्यतया युक्रेन युद्ध, व्यापार घाटा र विश्वका अर्थतन्त्रका चुनौतीहरूमा केन्द्रित रह्यो। जर्मनीको चीन व्यापार घाटा गत वर्ष बढेको छ, जहाँ निर्यात 9.7% घटेर 81 अर्ब 30 करोड युरो पुगेको छ भने आयात 8.8% बढेर 1 खर्ब 70 अरब 60 करोड युरो पुगेको छ। मर्जले चिनिया साझेदारसँग एयरबस विमान अर्डर जस्ता सम्झौताले व्यापारिक सम्भावनालाई बढाउन मद्दत गर्ने आशा व्यक्त गर्नुभयो। चिनिया राष्ट्रपति सी जिनपिङले पनि युरोप र जर्मनीसँग समान सहभागिता र सबै पक्षका वैध चिन्तालाई सम्बोधन गर्ने आवश्यकता औल्याउनुभयो। उहाँहरूले द्वन्द्व समाधान र सुरक्षा, आर्थिक सहयोगका क्षेत्रमा आपसी समझदारी बढाउने प्रयासलाई प्राथमिकता दिने बताउनुभयो। मर्जको दुई दिने भ्रमणले उहाँलाई हाङझाउमा ह्युमनोइड रोबोट उत्पादन गर्ने प्रमुख कम्पनीको भ्रमणमा पनि लैजाने कार्यक्रम रहेको छ, जसले चीनको प्राविधिक क्षमताको अवलोकन गर्न सहयोग गर्नेछ। यो भ्रमण वासिङटन भ्रमण अघि भएकाले युरोप चीन सम्बन्ध र अन्तर्राष्ट्रिय व्यापारको सन्दर्भमा रणनीतिक महत्व राख्दछ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
हिंसाबीच विश्वकपमा मेक्सिकोप्रति फिफाका अध्यक्ष जियानी इन्फान्टिनो विश्वस्त। लागु औषध गिरोहका शक्तिशाली नेताको मृत्युपछि भड्किएको हिंसाले मेक्सिको सुरक्षा अवस्थाबारे अन्तर्राष्ट्रिय चासो बढिरहेको बेला विश्व फुटबलको सर्वोच्च निकायका अध्यक्षले भने आगामी विश्वकप आयोजना क्षमतामा पूर्ण भरोसा व्यक्त गर्नुभएको छ। 3 महिना भन्दा बढी समय बाँकी रहँदा देशले सह आयोजकका रूपमा जिम्मेवारी सम्हाल्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठिरहेको छ, तर फिफाका अध्यक्ष जियानी इन्फान्टिनो विश्वस्त देखिनु भएको छ। उहाँले कोलम्बियामा आयोजित पत्रकार सम्मेलनमा मेक्सिको अवस्थाबारे निगरानी गरिरहेको बताउँदै मेक्सिको, त्यहाँकी राष्ट्रपति क्लाउडिया सेनबाम र सम्बन्धित निकायहरूमाथि पूर्ण विश्वास रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार विश्वकपका खेलहरू सकेसम्म सहज रूपमा सम्पन्न हुनेमा फिफा आशावादी छ। मेक्सिको महान देश हो। संसारका अन्य देशमा जस्तै यहाँ पनि घटनाहरू हुन्छन्। हामी चन्द्रमामा बस्दैनौँ, उहाँले भन्नुभयो। व्यवस्था र सुरक्षाको प्रत्याभूति सरकार, प्रहरी र अधिकारीहरूले दिने उहाँको विश्वास छ। हालै मेक्सिकाली सेनाले एल मेन्चो भनेर चिनिने नेमेसियो रुबेन ओसेगुरा सर्भान्टेसलाई कारवाहीका क्रममा मारेपछि देशका विभिन्न भागमा हिंसा फैलिएको थियो। उनी जेलेस्कियो न्यू जेनेरेसन लागू औषध गिरोहका प्रमुख मानिन्थे। त्यसपछिका दिनहरूमा लागू औषध गिरोहका समूहले करिब एक दर्जन राज्यमा सवारी साधन जलाउने, सडक अवरुद्ध गर्ने लगायतका गतिविधि गरेका थिए। अधिकारीहरूका अनुसार कम्तीमा 70 जनाको मृत्यु भएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब खेलकुद सम्बन्धी समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। मिति 2082 फागुन 14 गते बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा पुलिस क्लबले नव जनजागृति क्लबलाई 7-0 गोल अन्तरले पराजित गरेको हो। पुलिसको जितमा सञ्जीव लामा र धीरेन्द्र बहादुर शाहले समान 2-2 गोल गरेका थिए। त्यस्तै भरत शाह, दशरथ गिरी र विजय उरानले 1-1 गोल गरे। जितसँगै 7 खेलको पुलिसको 7 अङ्क भएको छ भने नव जनजागृति क्लब अङ्कविहीन रहँदै तालिकाको पुछारमा रहेको छ।
गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 14 का Sanjeev Lama. Goal for Nepal Police Football Club. Score by jersey number 14.
हवस् त अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु समाचार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।